आयो।
केही छैन, बडो खुसी लागेको छ सर। र कति दिन भयो यहाँ आइपुग्नु भएको?
म आज 5 दिन।
5 दिन हुँदैछ, 2 दिन मात्रै रह्यो है।
होइन, अझै बस्नुहुन्छ।
ए ल,
म त अझै खै महिनै दिन बस्नु जस्तो भइरहेको।
यहाँ तर ढुङ्गा बोक्नु पाउनु भएको छैन क्या तपाईँले?
ढुङ्गा जे बोक्नु पऱ्यो नि बोक्छु भनेर।
ढुङ्गा ठुलो बोकाइदिउ त अहिले।
अस्तिको त्यो ब्रिजको त्यो सामने त्यो हाल्दै थियो नि, 3 दिनमा पुरा गरेको हो, त्यसमा आउने विचार आउँदै।
ए ए ल, सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यता हाम्रो सरलाई पनि मैले इन्ट्रोड्युस गराउन चाहेँ। उतापट्टि बस्नुहुने मणि सरको उतापट्टि तपाईँ सर यता आउनु न।
कुनै न
आयो, फेरि दिपले चाहिँ ढुङ्गा ल्याइहालेछ।
ल ल, एउटा ढुङ्गा तिमी देऊ, म अर्को ढुङ्गा थपौँला, यो देशलाई बचाउन किल्ला ठुलो बनाउला भन्ने मेरो गीत छ क्या।
ए वाउ।
गीत नाथे त मेरो, गीत नाथे त नाथे भन्नु मिलेन फेरि गीतलाई त है।
अह, अनि
गीत त मेरो कति छ कति छ है।
ओहो
ल, एउटा ढुङ्गा तिमी देऊ भन्नुहोस् त,
एउटा ढुङ्गा तिमी देऊ,
ढुङ्गा।
म अर्को ढुङ्गा थपौँला,
म अर्को ढुङ्गा थपौँला,
यो देशलाई बचाउन
यो देशलाई बचाउन
किल्ला ठुलो बनाउला।
किल्ला ठुलो बनाउला।
सबैले गाउँ त गाउने हो।
ताली ताली
वाउ, क्या बात।
मैले जे भन्छु त्यही भन्नु, जस्तो भन्छु त्यस्तै भन्नु। ल, बिहानै एउटा ढुङ्गा तिमी देऊ, आहा, म अर्को ढुङ्गा थपौँला,
हाँस न,
यो देशलाई बचाउन किल्ला ठुलो बनाउला, एउटा ढुङ्गा तिमी देऊ।
हाँस्नु हुँदैन क्या, छोड्नु न।
म किन गीतहरू बनाइरहन्छु भन्दाखेरि वास्तवमा हो त राखिदिनु होला है।
बोके
किन गीतहरू बनाइरहन्छु भन्दाखेरि मान्छेले भाषणबाट 1 घन्टा लाग्ने कुरा गीतले 5 मिनटमा भन्न सक्छ है।
ताली
त्यसमा सङ्गीत हुन्छ होइन, सुमधुर तपाईँको छैन होइन, धुनहरू हुन्छन् जसले मान्छेलाई टच गर्छ होइन।
मर्मिक हुन्छ। सही। बिल्कुल।
गीतहरू बनाइरहन्छु क्या होइन।
बिल्कुल।
मेयरले ठेकापट्टाको काम मात्रै गराउँदा हुन्थ्यो नि त, किन यो गरिराख्नुपर्ने, गीत किन लेख्नुपर्ने होइन, किन श्रमदान गराउनु पर्ने भन्दाखेरि हामी देश बनाउने अभियानमा छौँ। केमा छौँ?
देश बनाउने अभियान।
देश बनाउने अभियान भनेको यहाँभित्रबाट हुन्छ है। यहाँभित्र देश हुनु पर्यो। ए भाइ हो, यता हेर्नु, यहाँभित्र होइन, यहाँभित्र देश हुनु पर्यो, छातीभित्र देश हुनु पर्यो, मुटुभित्र देश हुनु पर्यो नि होइन।
सुन त,
अनि मात्रै काम गर्न जाँगर चल्छ क्या। यो हाम्रो छातीभित्र, हाम्रो मुटुभित्र यो देशको माया छैन भने नि आइँदैन श्रमदानमा, किन आउनु होइन? के पाइन्छ र यहाँ आएर? खोइ कसैले के पायो यहाँ? पाएन। तर यो देशको मायाले गर्दाखेरि देश बनाउनका लागि म काम गर्छु भन्ने एउटा उत्साह हामी सबैमा भयो भने हामी काम गर्न आइरहन्छौँ। त्यो उत्साह कहिले पनि नघटोस्, बढ्दै जाओस् होइन। आज यति उत्साह छ भने भोलि यति होस्, पर्सि यति होस्। भन्नुको मतलब के अरे उत्साहलाई हामी हेर्न र मापन गर्न त सक्दैनौँ, तर त्यो बढ्दै जानुपर्छ, बढ्दै जानुपर्छ। देखावटी होइन, फेरि भित्रबाट आउनु पर्यो। देशलाई सम्झेर रुनु भएको छ तपाईँहरू?
म रोएको छु।
दत्त मामा,
होइन होला।
म 33 वर्ष रोएँ।
दत्त हो हो मामा,
एकछिन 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 दाजु है।
33 वर्ष रोएँ।
दत्त मामा चाहिँ रुनु भएको रहेछ।
देशलाई सम्झेर रुन सक्नु, सुन्नुहोस् है, देशलाई सम्झेर रुन सक्ने मान्छेले मात्र यो माटो छुन सक्छ है।
क्वेसनको एन्सर।
यो माटो छुन सक्ने मान्छे मात्रै सच्चा नेपाली हुन सक्छ। यो कुरा हामी कहिले पनि नबिर्सौँ है। उहाँ किन आउनुभयो नवलपरासीबाट? नआउँदा हुन्थ्यो नि त, यत्रो टाढो के खान आएको भन्दा उहाँलाई हाम्रो विचारले छोयो नि है, विचारले छोयो। यहाँ आएर यहाँ उहाँ कहाँ लजमा बसी बसी हामीलाई श्रम गर्छु यो विभिन्न अभियानमा भनेर बसिराख्नु। त्यसले गर्दाखेरि यो चिज त्यहाँसम्मको कुरा हो। मैले उहाँलाई यो टी सर्ट आज दिएँ है। ल, यो टी सर्ट
जोरदार ताली दिउँ त लु सबैले।
तपाईँले कमाउनु भएको हो है, कसैले सिफारिस गरेको यो त्यो होइन, कमाउनु भएको है त।
इमान्दार।
ल, धन्यवाद छ।
र उहाँलाई धेरै धेरै धन्यवाद छ। र यहाँ उहाँलाई पनि मैले आज इन्ट्रोड्युस गराउन चाहेँ। हाम्रो सरको नाम त के भने हजुर?
मेरो मुगाधन तामाङ।
मुगाधन तामाङ सर। उहाँ व्यवसायी हुनुहुन्छ,
धेरै
निकै राम्रो व्यवसायी हुनुहुन्छ उहाँ। मैले जहाँसम्म उहाँलाई चिनेको छु निकै पहिला होइन देखि नै उहाँलाई चिनेको छु। नियमित रूपमा श्रममा आउनुहुन्छ। उहाँ एक्सपोज पनि हुनु मान्नुहुन्न त्यति होइन। हामी अब यो गीत गाउने नाच्ने टोली मात्रै अब क्यामेरामा आइरहन्छौँ। हाम्रो मुगाधन सरको लागि पनि हृदयदेखि हामीले चाहिँ नि धन्यवाद दिनुपर्छ, ताली बजाएर होइन धन्यवाद ज्ञापन गरौँ है। उहाँ नियमित रूपमा आउनुहुन्छ है। उहाँलाई पनि के खाँचो छ त यहाँ आउनु? खाँचो छ र खानु लाउनु नपुगेको हो र? मजाको व्यवसाय छ होइन, टक्कसँगले सेट भएको मान्छे। तर उहाँ किन आउनुहुन्छ भन्दाखेरि उहाँलाई पनि हाम्रो कामले होइन छोयो क्या। र यसरी हरेक मान्छे चाहिँ नि धरानमा हामी लगभग 2 लाख मान्छे बस्छौँ है। सबैजना मान्छे श्रमदानमा आइदियो भने होइन हामीले 6 महिनामा गर्नुपर्ने काम त 6 दिनमा गर्न सक्छौँ नि। आउनु पर्यो होइन। केले छेक्यो र? पार्टीले छेक्यो र? खोइ के को पार्टीले छेक्छ बिचमा होइन? यहाँ पार्टीको कुरा गऱ्यौँ र हामीले कहिले गऱ्यौँ?
छैन,
जातिले छेक्छ र यहाँ? खोइ उहाँ तामाङ, म राई, राई पनि साम्पाङ राई, समारुङ पाछाको मिल्छ त हाम्रो?
छेक्दैन।
मिल्दैन नि त, भाषा मिल्दैन, केही मिल्दैन। र पनि त हामीले सँगै मिलेर काम गर्यो, किनभने देश मिल्यो नि हाम्रो होइन। देश मिलेपछि कुरा सकेन होइन।
सिद्धिको
हामी सबैको यो देश हो भने हामी सबै किन नउठ्ने आज, यो भन्न चाहन्छु। त्यसले गर्दा पार्टीले छेक्यो, जातिले छेक्यो, धर्मले छेक्यो भने यो सबै बहाना हो। यस्ता सम्पूर्ण बहानालाई अब बिर्सेर हामी देश निर्माणमा लाग्छौँ। पश्चिमको मान्छे आएर यहाँ तपाईँको डेरा बसी बसी सघाइराखेको छ होइन। धरानमा त्यस्ता धेरै युवाहरू छन् जो एक दिन पनि आउनु भएको छैन। पछि मेरो कार्यकाल सकेपछि चाहिँ श्रमदानमा जानु पाए त हुन्थ्यो कि भन्छ होला। मैले अब त्यसपछि गराउँदिनँ भन्नु मिलेन है। लेट भएको छ बट टु लेट भएको छैन।
हजुरले
हामी सबै उठ्नुपर्छ, जुट्नुपर्छ। यति भन्न चाहेँ। सम्पूर्ण दाताहरूलाई, देश विदेशबाट सहयोग गर्नुहुनेहरूलाई हार्दिक धन्यवाद छ है। र सहयोग गर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु है। हाम्रा चाहिँ नि यहाँनिर सचेत धराने समूहका सरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद सम्मान गर्न चाहन्छु। स्वतन्त्र नागरिक समाजका चाहिँ नि सरहरू हुनुहुन्छ, दिदी बहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदी बहिनी दुई चारवटा समूह छ। यो काम गर्ने समूह हो यो है, यो गफ गर्ने समूह होइन, यी समूह काम गर्ने समूह, श्रम गर्ने समूह हो। त्यसले गर्दाखेरि सम्पूर्णलाई म श्रमदाताको रूपमा हृदयदेखि धन्यवाद दिन चाहन्छु र पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। लास्टमा यति भने नमस्कार छ, जय होस्। यति भए हुन्छ होला कि अझै बोल्नुपर्ने हो?
जय होस्।
एउटा सानो कुरा छ कि उहाँले धन्यवाद ट्याङ्कीमा पनि 50 बोरा सिमेन्ट दिनुभएको छ। र उहाँको शिलान्यासमा मैले नाम लेखेर चढाइरहेको छु।
आहा लु, अनि उहाँलाई किन हामीले सम्मान गरेनौँ अहिलेसम्म?
कमानले मलाई लडाउँछ जस्तो छ हो, त्यसो नगर न।
अब डेली आउँदै हुनुहुन्छ,
केही छैन, श्रमदाताहरूले होइन केही खोज्दैन।
उहाँले एकदम गर्नुभएको छ। अनि यता आउनुहोस् न दिदी, तपाईँलाई पनि म साह्रै आउनुहोस्। कहिले युकेमा पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ। उहाँ दिदी
दिदीलाई त हामीले धेरैचोटि सैन्य सम्मान गरिसकेका।
मेयर साहब उहाँ पुग्दा उहीँ पुग्नुभयो। मेयर साहब तपाईँ आएको भोलिपल्ट टुप्लुक्क दिदी आइपुग्नुभयो, कहाँ छ काम भनेर चाहिँ उहाँ एकदम खुरुन्दा।
ए
र उहाँले धेरै ठाउँमा आफ्नो यहाँ नाम दर्ता गरिसक्नु भएको छ।
ताली बजाउँ, ताली बजाउँ सबैले, ताली बजाएको बजाएकै हाम्रो काम ताली बजाउने पनि श्रमदान नै हो फेरि।
उहाँ जोरदार अनि
वान एन्ड ओन्ली सानी दिदी।
र अलिकति एउटा कुरा, एउटा ट्र्याक्टरले गाडी एक ट्र्याक्टर
त्यो हुँदैन अहिले दुःख नदिउँ भयो।
होइन, त्यो
अघि आएको मान्छे भइसक्यो, अब घर
एउटा
ट्र्याक्टरले घरे
जानु परेन, भात खानु परेन।
ट्र्याक्टरले हुँदैन भन्छ।
सघाउँछ मलाई थाहा छ। एक ट्र्याक्टर हो कि त्यो ल्याउँ है ल।
यो मेयर साहब भन्दा नि कडा आयो त यो।
हो, सकिहाल्छ होइन एकैछिनमा।
बल्बै बल्ब झऱ्यो।
अब गऱ्यो भनेदेखि यत्रोजना हुनुहुन्छ, एक एक डोको बोक्नु भने एक ट्र्याक्टर त एकछिनमा सकिन्छ नि त। सो एकदम दत्त मामाले भन्नुभएको पनि सही कुरो, मेरो साहबले भन्नुभएको पनि सही कुरो हो।
ल अहिले चाहिँ यहाँ हामी
अब खाना पनि खानुपर्ने हुन्छ, पकाउनु पर्ने पनि हुन्छ, त्यही भएर सो दर्शक ए छोरी नमस्ते हो, यतिजनाले त एक एक खेपमा पनि सक्छ होइन?
ल कृपा गरेर एक एक बोरा ल्यायो भने सकिन्छ है।
हो
एक एक बोरा ल्यायो भने, एक एक बोरा ल्यायो भने ल हजुर,
सही कुरो मामा,
ल ल ल बनाउनु, जाँदिनँ उता बस्नु।
सकिहाल्छ। ल सन्चै सन्चै। ल अब दत्त मामाले भनिसक्नु भएछ, दत्त मामाले अर्डर दिइसक्नु भएको छ सबैजनाले, अब एकछिनमा सक्नुहुन्छ गाडी।
एक एक बोरा अघि ट्र्याक्टरको पम्चर भएर क्या अब यस्तै छ नेपालमा, के गर्नु?
दर्शक अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र चिल्ड्रेन पार्कमा चाहिँ यो कोसीको बालुवा ल्याउने कार्यक्रम भइरहेको छ र सबै त्यो गेट अगाडिको चाहिँ ल्याइसक्नु भएको छैन, फेरि एक गाडी चाहिँ मगाउनु भएको रहेछ र त्यो फेरि यहाँ ल्याउनुको लागि चाहिँ हाम्रो दत्त मामाज्यूले आदेश दिइसक्नु भएको छ। र यति धेरै हुनुहुन्छ, यति धेरैले त अब बोक्दाखेरि त एकै खेप एक एक बोरा ल्याउनै सकिन्छ। र हामी
सबैले एउटा डोको तिमी बोको, अर्को डोको म बोकौँला।
ओहो फेरि फेरि दाइ
एउटा डोको तिमी बोको, अर्को डोको म बोकौँला, यो देशलाई बनाउन बालुवा धेरै हालौँला।
म बोकौँला, हालौँला, कोसीको बालुवा धेरै होइन। पक्कै पनि हाम्रो दाइ पनि कडा हुनुहुन्छ। सो
सुरुदेखि हामीले गरे।
दाइ सेवा नमस्कार, सन्चै हुनुहुन्छ? र ल हाम्रो दत्त मामाले चाहिँ आदेश दिइसक्नु भएको छ, डोको यहाँ छ। ल हो
अब हामी जाने बिहानको लट सिद्धाएको, अब अर्को
अर्को लट। ओहो ल अब यो फ्रुटी खाएर होइन पुरा एनर्जी निकालेर यो डोकोमा भरिभरि बालुवा बोकिन्छ। कडा हो। र यसरी चाहिँ यसलाई सबैजनाले खाजा पनि खानुहुँदैछ। विशेष गरी अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमै छौँ र यहाँ चाहिँ आजको श्रम भव्य रूपमा भइरहेको छ। र
तल्लो गेटनिर छ मेरो झोलामा त्यो एटेन्डेन्स लिएर आएको छु कि त्यो तपाईँ र मैले नै माइन्डफुल गर्नु त।
ओ सानो मान्छेले चिप्लेटी खेल्नु भएछ मलाई, हस् thank you.
खाजा खुवाएको थिएँ होइन।
अनि यति सानो मान्छेले चिप्लेटी खेल्दा त के होला?
त्यसबाट उब्रेको पैसाले फेरि हामीले श्रद्धा राई, शान्ता राई, निला बायुङ, मैया राई, म आफै शिव बान्तावा, देव चोङबाङ दुईजना उहाँको मिसेस र सालीबाट उठेको रकम उब्रेको पैसाले चाहिँ फेरि म आज चाहिँ आजको यो हाम्रो श्रमदाताहरूलाई एउटा एउटा बिस्कुट अनि एउटा एउटा फ्रुटी चाहिँ मैले वितरण गर्दैछु र उहाँलाई चाहिँ कि मेरो सधैँ मलाई विश्वास गर्नुहुन्छ, माया गर्नुहुन्छ, धेरै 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 उहाँलाई चाहिँ कि धन्यवाद दिन चाहन्छु।
ओ ओहो मेरो हात देखियो क्या?
हजुर, उहाँ
भनेपछि दिदीज्यू कसले पो भन्नुभयो सहयोग गरिदिनु भयो आज खाजा?
अनि के अरे श्रद्धा राई युके, अनि शान्ता राई युके, अनि निला बायुङ ब्रुनाई, मैया राई अस्ट्रेलिया, शिव बान्ता म आफै, अनि देव भुक्पा चोङबाङ दाजुको साली र श्रीमती।
ए हजुर, अह ओहो ए ए
हामीले अस्ति माथि आरा धरानेमा हाम्रो फलैचारको उद्घाटन समारोह मैले खाजा खुवाएको थिएँ।
ओहो हजुर हजुर, ए उफ्रेको पैसा
हामीले त्यहाँबाट उब्रेको पैसाले चाहिँ आज मैले एउटा एउटा बिस्कुट अनि एउटा एउटा फ्रुटी चाहिँ हाम्रा श्रमदाताहरूलाई चाहिँ म वितरण गर्दैछु बहिनी।
यो चिल्ड्रेन पार्कमा आज बालुवाहरू बोक्ने कार्यक्रम
हजुर, चिल्ड्रेन पार्कमा बालुवा भर्नुमा आउनुभएको हाम्रो श्रमदाताहरूलाई चाहिँ म खाजा बाँड्दैछु।
ज्यूहरूलाई एउटा बिस्कुट एउटा र फ्रुटी।
एउटा बिस्कुट एउटा फ्रुटी। हजुर हजुर
सो एकदम सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र विशेष गरी हाम्रो शिव दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर सहयोगी। हजुर
भएर बस्नु भएको छ नाना, कति राम्रै भएर बस्नु भएको
हजुर, म अरू राम्री भएको छु, खोइ के गर्नु र है, मर्छु कि क्या हो अरे, क्या
ओहो तपाईँको आँखा राम्रो हेर्ने न
जस मेरो नाना
मर्छु कि क्या हो अरे।
मर्छु कि क्या?
शिव नाना एकदमै राम्री, एक्टिभ है, विकासको कुरोमा जहिले पनि अग्रपङ्क्तिमा खट्नुहुन्छ। उहाँलाई म नमस्ते गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु।
ल भाग्यमानी,
चिया चमेना बाँड्ने क्रममा जहिले पनि अग्रपङ्क्तिमा हुनुहुन्छ, किनकि श्रम गरिसकेपछि भोक लाग्छ, भोक लाग्नेहरूलाई उहाँले थकाइ मेट्नुको लागि पनि, भोक मेट्नुको लागि पनि यसरी दिनरात अहोरात्र खटेर विकासको काममा उहाँको एकदम ठुलो सहयोग छ, योगदान छ।
कुन्दन दाई एकदम
उहाँलाई अझै पनि मेरो तर्फबाट, म बाङदेल एमकेको तर्फबाट अझै पनि नानालाई सेवा सेवा नै हवा भन्न चाहन्छु।
धन्यवाद।
ल
सधैँ यसरी नै होइन सेवा गर्दै अगाडि बढिरहनुहोस् होइन,
आलाङले सेवा।
हाम्रो
हजुर।
हाम्रो कामना।
पुनम कला।
सो दर्शक पनि अहिले चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ र विशेष गरी चाहिँ यहाँ
यो त अलिकति धेरै लाउनुपर्छ, यति लाउनुपर्छ, अझै धेरै यतिले हुँदैन।
ओहो पक्कै पनि सही कुरो हो।